नमस्कार, #IT नेपालको एपिसोड 3 मा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा म हजुरहरूलाई बीएससी IT अर्थात् Bachelors of Science and Information Technology र बीआईटी अर्थात् ब्याचलर्स अफ इन्फर्मेसन टेक्नोलोजीको बारेमा डिटेल इन्फर्मेसन दिँदैछु। पछिल्लो समयमा बीआईटी नेपाली युनिभर्सिटी साथसाथै फरेन युनिभर्सिटीमा पनि सञ्चालनमा रहेको छ। नेपाली युनिभर्सिटीमा बीआईटी 4 वर्षे कोर्स हो र यो पूर्वाञ्चल युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीमा पढाइ हुन्छ। त्यसै गरी फरेन युनिभर्सिटीमा भने Lincoln University, Nilai University, Limkokwing University of Creative Technology पर्दछन्। बीएससी IT भने अहिलेसम्म फरेन युनिभर्सिटीमा मात्रै सञ्चालन हुँदै आएको छ, जस अन्तर्गत विश्वका 10वटा देशहरूमा यो कोर्स पढाइ हुन्छ, जुन कोर्स मलेसिया र लन्डनमा सेम छ। अब सुनौ बीएससी IT र बीआईटी पढ्दै गर्नुभएको स्टुडेन्टहरूको अनुभव।
म अहिले करेन्टली सेकेन्ड सेमेस्टरको बीएससी IT सिजिआइएमको स्टुडेन्ट हो। म ब्याचलर यहाँ जोइन गर्नुभन्दा अगाडि साइन्स ब्याकग्राउन्ड बायोबाट थिएँ। मलाई प्रोग्रामिङमा इन्ट्रेस्ट थियो, तर आफू अब तर टेक्निकल नलेज नहुनका कारणले म पढ्न सक्छु कि सक्दिनँ भन्ने लागिरहेको थियो। सिजिआइएम जोइन गरेपछि यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट र टिचरको गाइडेन्सले गर्दाखेरि म अहिले आफ्नो पहिलादेखि नै प्रोग्रामिङ जानिरहेका साथीहरूको सँग कम्पिटेटिभ लेभलमा पुगिसकेँ र अझै राम्रो गर्न सक्छु भन्ने लागिरहेको छ। यहाँनिर टेक्निकल सबै हाम्रो कोर्सहरू सबै टेक्निकल फिल्डका छन्। टेक्निकल सँगसँगै हाम्रा आफ्नो पर्सनल ग्रोथको लागि डिफ्रेन्ट कोर्सेसहरू पनि जोइन गरेको छ, जस्तो कम्युनिकेसन स्किल्सहरू छ। त त्यो सँगसँगै हामीलाई आफूलाई ब्याकग्राउन्डमा ग्रोथ हुन हेल्प गर्ने डिफ्रेन्ट नन क्रेडिट कोर्सहरू पनि कलेजले इन्क्लुड गरेको छ। अहिले सेकेन्ड सेमेस्टर जोइन गर्दा नि धेरैवटा वर्कसपहरू भइसक्यो, धेरैवटा नन क्रेडिट कोर्स भइसक्यो, जसले गर्दाखेरि I think it is very helpful for me. With experience as a BSc IT student, यहाँको कोर्स एकदमै टेक्निकल र प्र्याक्टिकलहरू छ। And if you want to make a career in BSc IT, CGIM Institute can be a best option for you.
म चाहिँ सुजल श्रेष्ठ, म अहिले सिजिआइएम कलेजमा बीआइटी विथ टेक्नोप्रेनरसिप पढिरहेको छु। मैले +2 पास गरेपछि धेरै बीआइटी कलेजहरू बुझेँ, तर मैले त्यहाँ आफूले चाहे जस्तो फाइनेन्सको स्किल साथसाथै टेक्निकल ब्याकग्राउन्ड मैले पाइनँ। मैले सिजिआइएम कलेजमा त्यो सबै पाइरहेको छु, साथै नन क्रेडिट कोर्सहरू पनि सिजिआइएम कलेजले हामीलाई प्रोभाइड गरिरहेको छ। यदि तपाईँहरू पनि यस्तै म जस्तै बीआइटी कलेजहरू खोजिरहनु भएको छ भने सिजिआइएम कलेज हजुरहरूको लागि बेस्ट अप्सन हुनसक्छ।
स्टुडेन्टहरूको अनुभव त हजुरहरूले सुन्नु नै भयो। अब भने बीएससी IT र बीआईटी किन पढ्ने, यसको स्कोप कस्तो छ, यसको अपर्च्युनिटी कस्ता छन् भनेर जानकारी लिनको लागि हामी केही सम्बन्धित व्यक्तिहरूबाट सुनौँ है त।
अबको जमाना भनेको इन्डस्ट्री 4.0 को जमाना हो, हैन? हामीले गर्ने जति पनि कामहरू छन् या हामीले गर्ने डिसिजन मेकिङहरू कामहरू छन्, यी सबै कुराहरू चाहिँ हामी अटोमेसन र इन्टेलिजेन्सको माध्यमबाट चाहिँ सम्पन्न गर्छौँ। सो पहिले ट्रेडिसनल्ली हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कति ब्याङ्किङमा हुनसक्छ या हेल्थ केयर सर्भिसेसमा हुनसक्छ, एजुकेसनमा हुनसक्छ, इन्डस्ट्रीमा हुनसक्छ। कामहरू गर्ने तरिका भनेको एउटा मात्र वर्कफ्लो र बढी अटोमेसनलाई फोकस गरिएको हुन्थ्यो भने अबको जमानामा आएर यो कामहरू चाहिँ विथ इन्टेलिजेन्स, हैन, त्यहाँ भएका जति पनि डेटाहरू एनालाइज गर्ने हो, त्यो डेटालाई एनालाइज गरेर अझ बेटर डिसिजनहरू लिने, त्यो डिसिजनहरूले गर्दा कस्ट कम हुन सक्ने, कामको चाहिँ इफेक्टिभनेस बढ्न सक्ने, क्वालिटी बढ्न सक्ने, त्यस्तै गरेर चाहिँ कस्टमरहरूको सेटिस्फ्याक्सनहरू बढ्न सक्ने तरिकाले चाहिँ अबको नयाँ कामहरू चाहिँ गरिन्छ। र यो इन्डस्ट्री 4.0 को लागि रेडी हुनको लागि कुनै पनि IT graduate चाहिँ इक्वल्ली इक्विप पनि भएको हुनुपर्छ र त्यसको लागि चाहिँ चाहिने नलेज, स्किल र एटिच्युडहरू चाहिँ IT ग्रेजुएटहरूले चाहिँ बिल्ड गर्नुपर्छ। अब बीआइटी प्रोग्राम अनि त्यसै गरेर बीएससी IT प्रोग्रामहरू जति पनि छन्, यो प्रोग्रामहरूले स्टुडेन्टहरूमा चाहिने फाउन्डेसन नलेजहरू बिल्ड गर्छ। त्यस्तै गरेर चाहिँ ह्यान्ड्स अन प्र्याक्टिस, प्र्याक्टिकल एक्जामहरू, इन्डस्ट्री एक्सपोजरहरू, ट्रेनिङ वर्कसपहरूबाट चाहिँ त्यसलाई चाहिने स्किलहरू बिल्ड गर्छ र त्यसै गरेर चाहिँ इन्डस्ट्रीको एक्सपोजरहरू दिएर, फिल्ड भिजिटहरू गराएर, टिममा काम गर्ने एक्सपिरियन्सहरूबाट अनि त्यस्तै गरेर इन्टर्नसिपहरू जस्तो एक्सपिरियन्सबाट चाहिँ यो ग्रेजुएटहरूमा चाहिँ एटिच्युडको पनि बिल्ड गर्छ, जुनले गर्दाखेरि जति पनि हामी IT computer science भन्ने सब्जेक्टहरू भन्छौँ, यो सब्जेक्ट पढ्ने स्टुडेन्टहरूले आफूलाई चाहिँ मार्केटको लागि चाहिँ रेडी गर्छन्। र अब अहिले मानौँ हामी मार्केटमा हेऱ्यौँ भने पनि नयाँ नयाँ चाहिँ कम्प्युटिङ साइन्सको, आइटीको चाहिँ नयाँ नयाँ फिल्डहरू इमर्जिङ छ। जस्तो इक्जाम्पलको लागि आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको डोमेनमा नेपालमा पनि काम भइरहेको छ। त्यस्तै गरेर इन्डस्ट्री अटोमेसनहरू, ब्याङ्किङको अटोमेसनको कामहरू नेपालमा पनि भइरहेको छ। त्यस्तै गरेर बिग डेटा एनालिटिक्सको कुराहरू पनि, कामहरू पनि नेपालमा चाहिँ सुरु भइसकेको छ। भने विदेशको हामी कुरा गऱ्यौँ भने अब अहिले आएर चाहिँ भर्चुअल वर्ल्डको मेटाभर्सदेखिबाट लिएर कम्प्युटिङको कुराहरू पनि अहिले चाहिँ पढ्ने र त्यसको कामहरू गर्ने चाहिँ ट्रेन्ड सुरु भइसकेको छ। र बिएससी IT र बिआइटीको स्टुडेन्टहरूले चाहिँ यी नयाँ अपर्च्युनिटीहरूलाई ग्र्याब गर्नको लागि चाहिँ आफ्नो नलेज र स्किल अनि एटिच्युड बिल्ड गर्नको लागि चाहिँ एउटा प्रोपर इन्स्टिट्युसनमा चाहिँ they can join, होइन, प्रोपर चाहिँ team they can build, proper investor they can search। त्यस्तो खालको अपर्च्युनिटी नेपालमा पनि छ र विदेशमा पनि छ। र अब यो अपर्च्युनिटीहरूको लागि चाहिँ, यो अपर्च्युनिटीहरूले चाहिँ फ्युचरमा कस्तो खालको चाहिँ बेनिफिट दिन्छ त स्टुडेन्टहरूको लागि भनेदेखि चाहिँ, जस्तो भनौँ न, केही समय अगाडि मात्र हामीले देखेको थियौँ कि ट्विटरको सिइओ चाहिँ इन्डियन मूलको एकजना। विश्वको कति सक्सेसफुल कम्पनीहरू हेऱ्यो भनेदेखि चाहिँ त्यहाँको टप सिइओहरू चाहिँ पहिले इकोनोमिकल्ली विक ब्याकग्राउन्डबाट भएको मान्छेहरू पनि सिइओ बन्न सकेको छ। र टेक्नोलोजीको चाहिँ पढाइ र सिकाइ जुन छ, त्यो चाहिँ वर्ल्ड वाइड जहाँ गए पनि त्यसको युनिफर्मिटी चाहिँ धेरै जसो मेन्टेन हुन्छ। हामीले नेपालमा पढ्ने एआई र स्ट्यानफोर्ड युनिभर्सिटीमा पढ्ने एआईको सब्जेक्टको कन्टेन्ट लगभग सेम नै हुन्छ। र त्यही हुन्छ कि स्ट्यानफोर्डमा पढ्नेहरूले चाहिँ प्र्याक्टिकल एक्सपोजर केही फरक पाउन सक्छ, उसको नेटवर्कहरू फरक हुनसक्छ, तर नलेज चाहिँ लगभग उस्तै नै हुन्छ। भनेपछि के छ भने नेपालको स्टुडेन्टहरूले नेपालमै बसेर ग्लोबल स्ट्यान्डर्डको करिकुलम पढ्ने, ग्लोबल स्ट्यान्डर्डको स्किल सेटहरू बिल्ड गर्ने र ग्लोबल एउटा सिटिजनको भ्यू पोइन्टबाट चाहिँ यदि एटिट्युड पनि बिल्ड गर्दै गयो भनेदेखि चाहिँ नेपालको स्टुडेन्टहरू पनि नेपाली मार्केट मात्र नभइकन ग्लोबल मार्केटको लागि चाहिँ रेडी हुन सक्छन्। इन्फर्मेसन टेक्नोलोजी पढ्ने स्टुडेन्टले टेक्नोलोजी मात्र जानेर पनि पुग्दैन। हामीले त्यो कुरा पनि निकै विचार गर्नुपर्छ। जस्तो हामीले मार्केटमा देखेको छौँ कि टेक्नोलोजी पढेको स्टुडेन्टहरू टेक्निकली साउन्ड भएर मार्केटमा जाँदाखेरि पनि बिजनेसको कति कुराहरू नजानेको हुनाले या त्यसको एक्सपोजर नभएको हुनाले कतिपय इन्टरप्रिन्यरहरू, कतिपय चाहिँ इनोभेटिभ आइडिया भएको आइटीको ग्रेजुएटहरूले चाहिँ मार्केटमा गएपछि दुःख पाएको केसहरू पनि देखिन्छ र कतिको आइडिया फेलियर भएको या चाहिँ बिजनेस नै फेलियर भएको केस पनि देखिन्छ। र यसको रिजन चाहिँ उनीहरूको आइडिया नराम्रो भएर होइन। यसको रिजन चाहिँ के हो भने कुनै पनि आइडियालाई मार्केटमा लानको लागि चाहिँ कस्तो खालको स्किल चाहिन्छ भन्ने कुराहरूको ज्ञान नभएर पनि त्यस्तो खालको फेलियरहरू चाहिँ हामी देख्न सक्छौँ। र यसको लागि चाहिँ के छ भने अब अहिले आएर IT yeah BIT yeah BSc IT भनौँ को स्टुडेन्टहरूले चाहिँ इन्टरप्रिन्यरसिप अनि त्यसै गरेर इनोभेसन, बिजनेसको कुराहरू पनि लर्न गर्नुपर्ने चाहिँ जरुरी छ। र यसको लागि चाहिँ सिजी इन्स्टिट्युट अफ म्यानेजमेन्टले के अफर गरेको छ भने जसलाई चाहिँ कोर आइटीमा बढी इन्ट्रेस्ट छ उनीहरूको लागि चाहिँ बिएससी IT भन्ने प्रोग्राम चाहिँ हामीले लन्च गरेका छौँ। त्यस्तै गरेर जसलाई चाहिँ टेक्नोलोजी र अनि बिजनेसको कुराहरू पनि जान्नु छ, जसलाई चाहिँ पछि गएर इन्टरप्रिन्यरसिप प्र्याक्टिस गर्नु छ, इनोभेटिभ आइडियाहरू मार्केटमा ल्याउनु छ, उनीहरूको लागि भनेर हामी चाहिँ बिआइटी इन टेक्नोप्रिन्यरसिप भनेर चाहिँ भन्ने कोर्स चाहिँ लन्च गरेका छौँ, जुनमा चाहिँ स्टुडेन्टहरूले आइटीको केही कोर्सहरू 60 to 70% आइटीको कोर्स पढ्छन् भने 20-30% कोर्सहरू भनेको चाहिँ बिजनेसको पनि पढ्छन्, जुनले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू ग्रेजुएट हुने बेलामा नै मार्केटको लागि चाहिने बिजनेसको नलेज र स्किल नै लिएर उनीहरू चाहिँ ग्रेजुएट हुन्छन्। हाम्रो करिकुलम भनेको चाहिँ Limkokwing University of Creative Technology University चाहिँ जुन मलेसियामा छ, त्यहाँको चाहिँ करिकुलम हामी रन गर्छौँ र यही करिकुलम सो युनिभर्सिटीले संसारको 10वटा कन्ट्रीमा चाहिँ रन गरिरहेको छ र त्यो मध्ये लन्डनमा पनि सेम करिकुलम नै रन हुन्छ। त्यसरी ग्लोबलाइज्ड करिकुलम हामीले चाहिँ ल्याएका छौँ, जुनले गर्दा स्टुडेन्टहरूले चाहिँ ग्लोबल स्ट्यान्डर्डको नलेज यहाँबाट गेन गर्न सक्छन्। र स्टुडेन्टको स्किल डेभलपमेन्टको लागि यो संस्था चौधरी ग्रुपले सुरु गरेको संस्था भएको हुनाले हाम्रो इन्डस्ट्रीसँगको एलायन्स चाहिँ निकै राम्रो छ र नेपालको चाहिँ नाम चलेका IT कम्पनीहरूसँग हाम्रो अलरेडी एमओयु साइन भइसकेको छ इन्टर्नसिप र प्लेसमेन्टको लागि। त्यसै गरेर हामी अरू अन्य देशहरूमा पनि हाम्रो स्टुडेन्टहरूको लागि चाहिँ इन्टर्नसिप र प्लेसमेन्टको लागि चाहिँ अहिले प्रयास गरिरहेका छौँ। र त्यस्तै गरेर स्टुडेन्टको एटिट्युड बिल्ड गर्नको लागि हामीले चाहिँ नन क्रेडिट कोर्सहरूको ट्रेनिङ दिन्छौँ, क्यापासिटी बिल्डिङको ट्रेनिङहरू, लिडरसिपको ट्रेनिङहरू, अनि त्यस्तै गरेर चाहिँ इन्टरप्रिन्यरसिप को लागि चाहिँ हाम्रो जो फाउन्डर हुनुहुन्छ यो संस्थाको अरुण चौधरीले नै अरुण चौधरी फाउन्डेसन एउटा चाहिँ इस्टाब्लिस गर्नुभएको छ, जुनको थ्रु चाहिँ कुनै पनि राम्रो आइडिया भएको स्टुडेन्टहरूले त्यो आइडियालाई राम्रोसँग पिचिङ गर्न सक्यो भने as an angel investment plan अन्तर्गत चाहिँ उहाँहरूबाट चाहिँ त्यसमा इन्भेस्टमेन्ट आउने व्यवस्था मिलाइएको छ। यसरी सिजी इन्स्टिट्युट अफ म्यानेजमेन्टले चाहिँ अहिलेको मार्केटको निड अनुसार, अहिलेको ग्रेजुएटहरूको निड अनुसार चाहिने नलेज, स्किल र एटिच्युड डेभलपमेन्टको लागि चाहिँ पुरै तयारी गरेको छ। ब्याचलर्स लेभलमा IT पढ्ने स्टुडेन्टहरूलाई चाहिँ खुल्दुली के हुनसक्छ भने हामीले कुनै पनि प्रोग्राममा चाहिँ कसरी जोइन हुने या चाहिँ कुन प्रोग्राम हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरूको चाहिँ खुल्दुली हुनसक्छ। मलाई पनि भएको थियो। मैले पनि ब्याचलर्स पढ्दाखेरि चाहिँ कुन प्रोग्राम पढौँ हैन, कुन कलेजमा पढौँ भन्ने कुराहरूको चाहिँ दुविधा चाहिँ हुन्छ। र यसमा मेरो सल्लाह चाहिँ के छ भने कुनै पनि प्रोग्रामले चाहिँ अबको मार्केटलाई चाहिने नलेज दिन सक्छ कि सक्दैन, त्यो नलेज अप टु डेट करिकुलममा बेस्ट नलेज छ कि छैन, त्यसै गरेर चाहिँ त्यो नलेज डेलिभर गर्ने टिचरहरू चाहिँ प्रोपर सब्जेक्टको एक्सपर्टहरू हुन् कि होइनन्, त्यसै गरेर चाहिँ त्यो कलेजमा स्किल डेभलपमेन्टको कस्तो एक्टिभिटीहरू हुन्छ हैन, र स्किलको लागि चाहिँ नयाँ र लेटेस्ट टेक्नोलोजीहरूमा बेस्ट स्किल दिइन्छ कि दिइँदैन, र त्यसै गरेर चाहिँ एटिच्युड बिल्ड गर्नको लागि चाहिँ टिम वर्क, इन्टर्नसिपको अपर्च्युनिटीको कुराहरू, इन्डस्ट्री एक्सपोजरको कुराहरू प्रोभाइड गरिन्छ कि गरिँदैन, र अनि अन्त्यमा गएर चाहिँ बिजनेससँग रिलेटेड एक्सपोजर दिइन्छ कि दिइँदैन हैन। टेक्नोलोजीको चाहिँ एक्सपर्टिजले मात्र बिजनेसमा टिक्न सकिँदैन। अबको जमाना भनेको चाहिँ जब सिकर भन्दा पनि जब क्रिएटरको चाहिँ अपर्च्युनिटीहरू धेरै भएको चाहिँ जमाना हो। र हामी ग्लोबलाइजेसन 3.0 को कुरा गर्छौँ, जुनमा चाहिँ इन्डिभिजुअल र स्मल ग्रुपहरू चाहिँ ग्लोबल स्केलमा काम गर्न सक्ने चाहिँ हुन्छन् र हाम्रो भविष्यको ग्रेजुएटहरू पनि त्यसरी नै इन्डिभिजुअल र ग्लोबल र स्मल ग्रुपकै लेभलमा ग्लोबल स्केलमा काम गर्न सकुन् भन्ने चाहिँ हामीलाई इच्छा छ। यसरी कुनै पनि ग्रेजुएटले चाहिँ यो तिनवटा कुरा, मैले कुनै पनि ठाउँमा या कुनै पनि कलेजमा गयो भने राइट नलेज पाउँछु कि पाउँदिनँ, राइट सेट अफ स्किल्स पाउँछु कि पाउँदिनँ, राइट एटिच्युड बिल्ड गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू हेरेर कुनै पनि कलेज चुज गर्यो भनेदेखि चाहिँ त्यो डिसिजन नै बेस्ट डिसिजन चाहिँ हुनसक्छ।
चाहिँ सिजी इन्स्टिट्युट अफ म्यानेजमेन्ट कलेजमा चाहिँ जुन ब्याचलर लेभलको प्रोग्राममा एडमिसनको लागि चाहिँ हाम्रो इनरोलमेन्ट क्राइटेरियाको कुरा गर्नुपर्दा हाम्रो चाहिँ दुइटै प्रोग्राममा चाहिँ ओपन स्ट्रिम हो, यहाँबाट विद्यार्थीले भर्ना गर्न मिल्छ। ओपन स्ट्रिम भन्नाको अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै पनि साइन्स, ह्युम्यानिटिज, म्यानेजमेन्ट कुनै पनि स्ट्रिमबाट विद्यार्थीले यसमा पढ्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ मिनिमम इनरोलमेन्ट क्राइटेरिया भनेको चाहिँ उहाँको चाहिँ +2 लेभलमा चाहिँ 2.0 CGPA or 45% चाहिँ उहाँको पर्सेन्टेज हुनुपर्ने हुन्छ र कुनै पनि नेपाल गभर्मेन्टबाट मान्यता प्राप्त +2 लेभलको चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेटहरू पनि मान्यता छ यहाँनिर। र यो कोर्समा चाहिँ अब जुन हाम्रो एसेसमेन्टको इभ्यालुएसनको प्रोसेस छ, जुन इक्जामिनेसन प्रोसेसमा चाहिँ जस्तै फरेन युनिभर्सिटीको हामीले युनिभर्सिटीको गाइडलाइन फलो गर्दा चाहिँ हाम्रोमा चाहिँ टु टायर इभ्यालुएसन हुन्छ। यहाँनिर हाम्रो 60% चाहिँ हाम्रो इन्टरनल इभ्यालुएसन र 40% चाहिँ युनिभर्सिटी लेभलको इभ्यालुएसन हुने गर्छ। यहाँनिर हाम्रो क्रेडिट सिस्टमको कुरा आउँछ। यहाँनिर हाम्रो BSc IT programme यो चाहिँ हाम्रो 120 क्रेडिटको छ भने हाम्रो BIT with टेक्नोप्रेनरसिप चाहिँ 123 क्रेडिट आवरको प्रोग्राम हो हाम्रो। चाहिँ सिजी इन्स्टिट्युट अफ म्यानेजमेन्ट कलेजमा किन IT programme पढ्ने भन्ने कुरामा चाहिँ के छ त भन्दाखेरि सबभन्दा पहिला त यो चौधरी ग्रुपबाट सञ्चालित कलेज हो, एउटा ब्रान्ड नेम पनि एउटा जोडिएको छ हामीसँग, त्यहाँनिर एउटा लेगेसी छ त्यहाँनिर। त्यसपछि अर्को कुरा भनेको चाहिँ हाम्रो जुन फ्याकल्टी मेम्बरहरू हुन्छ उहाँहरू चाहिँ हाम्रो इन्डस्ट्रीबाट र एकाडेमिसियनहरू जुन चाहिँ डेकेड अफ एक्सपिरियन्स भएको फ्याकल्टीहरू चाहिँ हामीसँग एसोसिएटेड हुनुहुन्छ उहाँहरू। त्यस्तै गरी अर्को कुरा गरिन्छ भने हाम्रो जुन प्रिमाइसेस, जुन यहाँनिर एउटा पिसफुल इन्भाइरोमेन्ट, यहाँनिर जुन विद्यार्थीले पढ्ने एउटा क्रिएटिभ थिङ्किङ होइन, त्यहाँनिर जुन एउटा इन्भाइरोमेन्ट चाहिँ विद्यार्थीले पाउनुहुन्छ हाम्रो कलेजमा। त्यस्तै गरी जो चाहिँ अलिकति फ्युचरमा आफ्नो करियर ओरिएन्टेड हुनुहुन्छ, जसले केही गर्छु सोच्नुहुन्छ भने चाहिँ हाम्रो कलेजमा चाहिँ जस्तै जब प्लेसमेन्टको ग्यारेन्टी पनि हामीले अफर गरेका छौँ। टप 10 ग्रेजुएटहरूलाई चाहिँ हामीले चाहिँ सिजीको एसोसिएटेड कम्पनीजहरूमा, इन्डस्ट्रीमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ जब प्लेसमेन्टको चाहिँ ग्यारेन्टी दिन सक्छौँ। त्यस्तै गरी हामीसँग चाहिँ इन्क्युबेसन सेल पनि छ, जसमा चाहिँ विद्यार्थीले आफ्नो न्यू आइडियाजहरू, कुनै भेन्चरहरू छ भने क्रिएटिभ थिङ्क सोच विचार गर्नु भएर चाहिँ यहाँनिर आफ्नो आइडियाजहरू चाहिँ प्रस्पर गर्ने एउटा अपर्च्युनिटी पाउनुहुन्छ उहाँहरूले। यतिमा यो चाहिँ हाम्रो जुन सिजीमा जोइन गर्ने एउटा few of the reasons why they should join CG Institute of Management.
आज भने हामीले हजुरहरूलाई BSc IT र BIT को बारेमा इन्फर्मेसन दियौँ। BSc IT र BIT को बारेमा केही कन्फ्युजन छ भने हजुरहरूले गएर कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ह्यासट्याग IT नेपालको एपिसोड 3 बाट बिदा हुन चाहन्छु। अर्को एपिसोड लिएर आउने नै छु। हस् त, नमस्कार।